नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर कोरोनाको दोस्रो लहर बढ्दै जाँदा जनस्वास्थ्यमा गम्भीर समस्याहरू देखिन थालेको छ। नागरिकको जनस्वास्थ्यको अवस्थाको विषयमा चारैतिर चिन्ता र चासो व्यक्त हुन थालेको छ र पछिल्लो पटक कोरोनाको लहर बढ्दै जाँदा हस्पिटलहरूमा अत्यावश्यक सेवाहरू पनि प्रभावित हुन थालेका छन्। अत्यावश्यक सेवा आइसियुमा बेडको अभाव हुन थालेको छ, अक्सिजनको अभाव हुन थालेको छ। सर्वसाधारण बिरामीका आफन्तहरूले बेड पाउन सकेका छैनन्। औषधिको अभाव पनि हुन सक्छ भन्ने चिन्ता पनि बढ्न थालेको छ। जनस्वास्थ्यको गम्भीर समस्या बढ्दै जाँदा सरकारले के कस्तो तयारीहरू गर्नुपर्ने हो भन्ने पनि विषय उठेको छ र कोरोनाको नयाँ भेरिएन्ट अथवा पुरानो भेरिएन्ट भन्ने विषय आइरहेको छ। यो विषयमा नागरिकहरूलाई पनि एउटा अन्यल दुविधा छ र पछिल्लो पटक भारतमा पनि छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको दर बढ्दो अवस्थामा छ। हिजो मात्रै नयाँ रेकर्ड कायम भएको छ। एकै दिनमा 4 लाखभन्दा बढी व्यक्तिमा सङ्क्रमित भएका छन् र एकै दिन 3522 जनाको मृत्यु भएको छ। नेपालमा पनि एकै दिनमा 5727 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। यो चिन्ताजनक विषयकै बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा आज हामीसँग वरिष्ठ छातीरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुबोध सागर ढकाल हुनुहुन्छ। उहाँ ओम हस्पिटलका सिनियर कन्सल्ट्यान्ट हुनुहुन्छ र विशेष गरी आइसियु सघन कक्षका विषयमा उहाँ राम्रो जानकार पनि हुनुहुन्छ। आज हामी डाक्टर सुबोध सागर ढकालसँग हाम्रा नागरिकहरूमा देखिएका समस्याहरू, त्यसरी हाम्रा दर्शकवृन्दहरूमा रहेका जिज्ञासाहरूका बारेमा आज हामी विशेष गरेर कोरोनाको दोस्रो लहर, तेस्रो लहर र विभिन्न खालका अवस्थाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, बिजी छ त्यही हो।
निकै व्यस्त हुनुहुन्छ होला होइन डाक्टर साहब?
अहिले एकदम व्यस्त नै छ, अरू बेलाभन्दा धेरै नै व्यस्त नै छ खासमा।
डाक्टर साहब, विशेष गरी यहाँ प्राध्यापक भएको नाताले पनि आज हामी हाम्रा नागरिकहरूलाई, हाम्रा दर्शक महानुभावहरूलाई विशेष गरी कक्षा कोठा जस्तै गरेर विशेष गरेर कोरोनाको यो दोस्रो लहर, तेस्रो लहर, first variant, second variant, triple variant भन्न थालिएको छ।
हजुर,
यो विषयमा अलिकति जानकारी गराउँदै अगाडि बढिदिनु भयो भने राम्रो होला डाक्टर साहब।
हुन्छ। यसमा कस्तो भने हामी बिहान उठ्छौँ, एउटा न्युजमा हेऱ्यो डबल भेरिएन्ट भनिदिन्छ, फेरि 3-4 दिनपछि बिहान उठ्यो यसो न्युजलाई ट्रिपल भेरिएन्ट भनिदिन्छ। अहिले इन्डियामा फेरि ट्रिपल भेरिएन्ट पनि थाहा आउन लागेको छ भनेर भन्छन् होइन। यसको यो भेरिएन्ट भने के हो भने कुनै पनि चिजमा सर्भाइभल अफ फिटेस्ट भन्छौँ नि हामी, त्यो मान्छे जो फिट छ त्यही नै सर्भाइभ गर्न सक्छ भनेर। त्यस्तै यो भाइरसले पनि के गर्छ भने आफू चेन्ज हुँदै जान्छ क्या, दुई किसिमले चेन्ज हुन्छ यो। अब यसको नेपालीकरण त मलाई थाहा भएन, छैन पनि सायद। यो एन्टिजेनिक ड्रिफ्ट भन्छ। पहिला जुन उसको एन्टिजेन थियो त्यो एन्टिजेनलाई उसले आफै नै चेन्ज गरिदिन्छ। त्यो भनेको उसको जेनेटिक एउटा नक्सा हुन्छ नि, हाम्रो जो एउटा जेनेटिक नक्सा हुन्छ नि, त्यस्तै भाइरसको पनि एउटा जेनेटिक नक्सा हुन्छ कि त्यो नक्सा नै चेन्ज गर्छ यसले। एकचोटि गऱ्यो भने त्यसलाई चाहिँ एउटा म्युटेन्ट भनेर भनिन्छ। दुई किसिमले यो चेन्ज गर्छ, एउटा एन्टिजेनिक म्युटेसन भन्छ, एउटा एन्टिजेनिक ड्रिफ्ट भन्छ। एन्टिजेनिक ड्रिफ्ट भनेको चाहिँ कस्तो हो भने फेरि त्यो जेनेटिक म्याप पुरै नै चेन्ज गरिदिन्छ यसले। एन्टिजेनिक ड्रिफ्ट भनेको चाहिँ कस्तो हो भने एउटा दुईटा जिन चाहिँ यसले आफूले चेन्ज गर्छ, जसले गर्दाखेरि जुन औषधि या जुन उपचार पहिला त्यसलाई चाहिँ राम्रो हुन्थ्यो त्यो उपचार चाहिँ राम्रो हुन जाँदैन। प्लस अर्को कुरा पनि के हुन्छ भने त्यसले गर्ने जुन रोग ल्याउने हुन्छ नि त्यो रोगको ल्याउने सिम्टम्सहरू पनि फरक हुन जान्छ। त्यही भएर अहिले हामीले सुनेका छौँ नि फर्स्ट लहरमा जस्तै कोरोना आउँदाखेरि टाउको दुख्यो, ज्वरो आयो, घाँटी दुख्यो भनेर भनेको थियो। अहिलेको यो सेकेन्ड भेरिएन्ट आउँदाखेरि डिफ्रेन्ट किसिमको मेनिफेस्टेसनहरू छ, जस्तै क्लिनिकल्ली सिम्टम्सहरू अर्कै अर्कै लिएर आउँछ मान्छेले, ढाड दुखेको, डायरिया भएको, जिउ एकदम गलेको, यही कारणले गर्दाखेरि हो क्या। अब एउटा भेरिएसन भयो भने हामी त्यसलाई चाहिँ डबल भेरिएसन भन्छौँ। त्यस्तै गरेर त्यसले आफ्नो जतिचोटि आफूलाई त्यसको जेनेटिक म्याप चेन्ज हुँदै गयो, जतिचोटि गऱ्यो त्यही अनुसार त्यसको अगाडिको नाम हुन्छ डबल भेरिएन्ट, ट्रिपल भेरिएन्ट भनेर भन्ने चाहिँ हामीले त्यसले गर्दाखेरि यो भनेको मेन चाहिँ हामीले बुझ्नुपर्ने सिम्पल अर्थमा के हो भने यो भाइरस हामी जस्तै आफू पनि बाँच्न खोजेको हो क्या यो इन्भाइरोमेन्टमा।
डाक्टर
त्यो चाहिँ दुइटै किसिमबाट गर्न सक्छ त्यसले, एउटा एन्टिजेनिक ड्रिफ्ट, एउटा एन्टिजेनिक म्युटेसन भन्छ त्यसलाई चाहिँ।
भनेपछि भाइरस चाहिँ हाम्रो के समुदायमा फैलिसकेको हो है। यति बेला यहाँले भन्नुभयो भाइरस आफै पनि बाँच्न खोजिरहेको छ, यसले नयाँ नयाँ रूपहरू बदल्दै गइरहेको छ, आफ्ना सन्तानहरू बढाउँदै गएको छ होला होइन?
एक्ज्याक्टली, हजुर।
यसको मतलब कि यो भाइरस चाहिँ समुदायमा फैलिसकेको हो अब?
अब यो जुन अहिले इन्डियामा देखेको छ, इन्डियाको चाहिँ यो भेरिएन्टै हो।
हामी कहाँ आएको पनि यही नै हो खासमा। र अब अस्ति ललितपुरमा डबल भेरिएन्टसम्म चाहिँ पत्ता लगाएको छ, ट्रिपल भेरिएन्ट त हामी कहाँ देखिएको छैन, डबल भेरिएन्टसम्म चाहिँ हामी कहाँ देखिएको छ। र अहिले जति पनि केसहरू देखिएको छ त्यही भएर अहिले 20देखि 40 वर्षकोलाई सबभन्दा म्याक्सिमम् लागेको छ नि अहिले। त्यसले गर्दाखेरि नै हो, यो डबल भेरिएन्टले गर्दाखेरि नै हो। पहिलाको भाइरस र अहिलेको भाइरसमा अलिकति फरक छ।
जस्तो पहिलाको भाइरसमा के फरक हुन्थ्यो र अहिलेको नयाँ भाइरसमा के फरक छ? विशेष गरेर र सर्वसाधारण बिरामीले कसरी थाहा पाउने कि मलाई सिङ्गल भाइरस त्यो चाहिँ भेरिएन्ट फेला पर्यो अथवा डबल अथवा ट्रिपल भन्ने कुरा कसरी थाहा हुन्छ?
हजुर, तपाईँहरूले सुन्नुभयो होला पहिला भाइरस आउँदाखेरि नोभल भाइरस भनेर भन्थे नि, नयाँ भाइरस भनेर। आजकल त्यो वर्ड सुन्नु भएको छैन नि, नोभल भाइरस, कोरोना भाइरस भनेर सुनिँदैन नि। आजकल त भेरिएसनको कुरा आउँछ क्या, डबल भेरिएन्ट, ट्रिपल भेरिएन्ट मात्रै भनेर कुरा आउँछ। त्यही भएर पहिला आएको चाहिँ त्यो नयाँ किसिमको भाइरस हो। त्यस्तो भाइरस यो हाम्रो भनौँ न पृथ्वीमै थिएन त्यस्तो किसिमको भाइरस। त्यो आयो, एक वर्ष रह्यो, त्यसले आफूलाई बाँच्नको निम्ति आफ्नो एन्टिजेनै जेनेटिक म्यापै चेन्ज गरेर अहिले डबल भेरिएन्ट, ट्रिपल भेरिएन्ट फर्ममा आएको हो क्या यो चाहिँ। त्यही भएर अब यसलाई चाहिँ नोभल कोरोना भाइरस भन्न मिल्दैन। अब यो कुनै पनि अब हिसाबमा नयाँ रहेन, यो 1.5 वर्ष भइसक्यो रहेको, त्यही भएर यो नयाँ भएन। अब
चिन्ता गरिएको विषय भनेको हाम्रो छिमेकी मुलुक भारतमा यसको दर निकै बढ्दै गइरहेको छ। भारतसँग हाम्रो खुला सिमाना छ कि हाम्रो भारतसँगको यताबाट हामी भारत जान्छौँ, उताबाट पनि यता आउने चाहिँ हाम्रो एउटा भनौँ परम्परागत एउटा चाहिँ पुरानो चलन पनि छ र त्यो खुला सिमाना भएको छिमेकी राष्ट्र भएको नाताले त्यो एउटा क्रम पनि छ। त्यसकारण भारतमा जसरी फैलिरहेको छ त्यही रूपमा के हामी कहाँ आउँदैन भन्न सक्ने के आधार छ?
हजुर, त्यस्तो भन्न नसक्ने केही पनि छैन। हामीले जुन पहिलो लहरमा जति राम्रो कदमहरू चालेका थियौँ त्यति बेला धेरै कुराहरू विरोध भएको थियो, तर राम्रै कदम चालिएको थियो कि। तर यो सेकेन्ड लहरमा चाहिँ हामी त्यति प्रिपेयर हुन सकेनौँ। हामीले धेरै धेरै ठाउँमा चुकेका छौँ। हामी यस्तो बेलामा एउटा ठाउँमा पनि चुक्न नहुने बेलामा हामी धेरै ठाउँमा चुकेका छौँ। त्यही भएर त्यहाँ जुन रूपले महामारी लिएर आइरहेको छ यहाँ ल्याउँदैन भन्न मिल्दैन। जस्तै तपाईँले भर्खरै पब्लिक हेल्थ विशेषज्ञहरूले विज्ञहरूले निकालेको एउटा ग्राफ हेर्नुहुन्छ भने यो त सुरुवात मात्रै हो भनेर भन्छ उनीहरूले। अगस्तको 10 देखि 20 को भित्रमा उनीहरूले अगस्त 11 जति राखेको छ क्या अरे, त्यसपछि मात्रै नेपालले पिक लिन्छ भनेर भनेको छ क्या। अब अगस्त आउनु अझै 2 महिना बाँकी छ भनेपछि यो 20
जस्तो अहिले पछिल्लो जानकारी अनुसार भारतमा काम गर्न गएका नेपालीहरू घर फर्किएको, आफ्नो घर आइसकेको र सुरक्षा जाँच राम्रोसँग हुन सकेन चेकपोस्टहरूमा अथवा नाकाहरूमा भन्ने कुरा पनि आइरहेको छ नि त।
त्यो पनि हो। त्यो अब एन्टिजेन टेस्ट गर्ने भनेको थियो, त्यो त्यति प्रभावकारी रूपमा हुन सकेन होइन। अब इभन सानो कुरा पनि हेर्नु न, नेपाल काठमाडौँमा लकडाउन गर्यो, 2 दिन बिचमा छोडिदियो। त्यसले गर्दाखेरि 2 दिनमा मैले न्युजमा सुनेको थिएँ 2 लाख, 1.5 लाखदेखि 2 लाख मान्छे काठमाडौँ छोडेर गाउँतिर गए अरे। जुन गाउँ स्वच्छ थियो त्यहाँको यहाँको रोग बोकेर गाउँतिर गए मान्छेहरू।
हजुर,
त्यही भएर त्यो पनि गाह्रो नै छ क्या खासमा।
जस्तो अहिले हेल्थ क्राइसिस भनेर जुन कुरा आइरहेको छ, सङ्कट, स्वास्थ्य सङ्कट भनिएको छ नि, यस्तो बेलामा तपाईँहरू जस्तो चिकित्सकले 1 2 3 सरकारले गर्नुपर्ने काम यो हो।
हजुर हजुर। अब हामीले चुकेको भनेको धेरै ठाउँमा हामी चुकेका छौँ क्या खासमा। जस्तै एक वर्ष न्यु इयर नमनाएको भए पनि हुन्थ्यो नि हामीले खासमा।
दर्शकवृन्द, हामी यतिखेर नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हजुर, आज हामीसँग वरिष्ठ चिकित्सक, छातीरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुबोध सागर ढकाल हुनुहुन्छ। हामी कोरोनाको भेरिएन्टका बारेमा र यतिखेर घर परिवारमा, तपाईँ हाम्रो घर परिवारमा विभिन्न समूहहरूमा र विभिन्न चाहिँ यति बेला कोरोनाको बारेमा चिन्ता चासो बढिरहेको छ। यसै विषयमा हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराउने उद्देश्यले यतिखेर हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुबोध सागर ढकाल। पालो भएको छ ब्रेकको। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामीले कोरोनाको दोस्रो लहर बढ्दै जाँदा जनस्वास्थ्यमा देखिएको समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर जोडिनु भएको छ छातीरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुबोध सागर ढकाल। डाक्टर साहब, हामी कुराकानीकै क्रममा छौँ। यहाँले भन्दै हुनुहुन्थ्यो, धेरै महत्त्वपूर्ण सूचनाहरू दिइरहनु भएको थियो।
हजुर
एक दुईवटा विषय तपाईँसँग सोध्नु बाँकी छ कि हाम्रो घर परिवारमा पनि सबैजनाले चिन्ता गरेको र अघिल्लो वर्ष पहिलो पटक पहिलो लहरमा चाहिँ दीर्घरोगीहरू, बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू, बढी उमेर भएका, लामो समयदेखि औषधि सेवन गरेका नागरिकहरू बढी चाहिँ जोखिममा छन् भन्ने गरिन्थ्यो।
हजुर
अहिलेको अवस्थामा चाहिँ के छ?
हजुर।
सबभन्दा यो गाह्रो हुने नै यो 60 वर्षभन्दा बढीका मान्छेहरूलाई हो र जसलाई चाहिँ मृगौलाको रोग छ, छातीको रोग छ, जसलाई चाहिँ दमको रोग छ, जसलाई मुटुको रोग छ, त्यस्तो मान्छेहरूलाई चाहिँ यस्तो किसिमको कोरोना भयो भने झन् कडा किसिममा हुने देख्छौँ क्या हामीले चाहिँ। त्यही भएर त्यो अब हाम्रो यहाँ फेरि हाम्रो एउटा के पनि छ भने जुनसुकै भ्याक्सिन लाउनु हुँदैन, यो किसिमको मात्रै भ्याक्सिन लाउनुपर्छ, यो किसिमको भ्याक्सिन लाउनु हुँदैन, यो कन्ट्रीबाट आएको मात्रै भ्याक्सिन लाउनुपर्छ, यो लाउनु हुँदैन भन्ने छ। त्यो कुरा होइन, पाएको भ्याक्सिन हामीले जुन पाए पनि लाउनु नै पर्छ। जस्तै त्यो वृद्ध मान्छेहरू जो वृद्ध नभन्नु 60 वर्षभन्दा माथिको जो मान्छेहरू छन् उहाँहरूलाई म एउटै कुरा मात्रै भन्न सक्छु, अहिले सकेसम्म घरबाट बाहिर निस्किँदै ननिस्किनु।
यतिखेर बालबालिकाहरू स्कुल बन्द भएको छ, बालबालिकाहरू घरमा छन्, ती बालबालिकाहरू कतिको जोखिममा छन् विभिन्न उमेर समूहका?
हजुर,
यहाँले भन्नुभयो अघि भर्खरै पनि 20देखि 20।
अब यो बालबालिकाहरूको सन्दर्भमा चाहिँ कस्तो हो भने स्कुल बन्द भयो त्यो एकदम राम्रो भयो। अब जस्तै मैले अब अस्ति मात्रै एउटा 7 महिनाको बच्चामा पनि कोरोना पोजिटिभ पाइयो। यो कोरोनाले चाहिँ कसैलाई पनि छोडेको छैन खासमा, त्यसैले सबै नै सतर्कता साथ जो अब गभर्मेन्टले जुन हामीलाई दिएको छ यो लकडाउनको एउटा म्यान्डेट जुन दिएको छ त्यसलाई चाहिँ हामीले एकदमै मान्नुपर्ने हुन्छ कि खासमा। तर एउटा कुरा राम्रो कुरा के छ भने यङ जेनेरेसन या त उसमा एकदमै कडा रूपमा देखेपछि पनि
अब हामी कहाँ हस्पिटलहरूमा पनि स्वास्थ्य सेवा प्रभावित हुँदै गएको छ भन्ने कुरा छ। काठमाडौँ उपत्यकाको मात्रै कुरा गरिरहेका छैनौँ, हाम्रा विभिन्न प्रभावित जिल्लाहरू नेपालगञ्ज, बाँके, पर्सा लगायतका, विराटनगर, सुनसरी लगायतका विभिन्न जिल्लाहरू भनौँ न पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरू, हिमालदेखि पहाड तराई मधेस सबै जिल्लाहरू प्रभावित बन्दै गइरहेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा सरकारी सेवाहरू प्रभावकारी हुन सकेनन् कि भन्ने गुनासो छ। हाम्रा चिकित्सकहरू आफै सङ्क्रमित भएर पनि बिरामी जाँच्नुपर्नेको अवस्था छ। यति बेला तपाईँहरू जस्तो डाक्टरहरूले केही बोल्नुपर्ने, केही खबरदारी गर्नुपर्ने अवस्था आएन र?
खबरदारी हामीले पहिलेदेखि नै गरेको हो। अब यहाँ कस्तो छ भने एउटा अनौठो छ, गभर्मेन्टले नै भन्छ 25 जनाभन्दा बढी भेला नआउनु भनेर भन्छ, अनि त्यही धरहरा एउटा ओपनिङ हुन्छ, त्यहाँ नै हामीले 400-500 मान्छे देख्छौँ। अब हामीले आइडलाइज गर्ने भनेको कुनै पनि देशमा एउटा जनताले आइडलाइज गर्ने भनेको त्यो जनताको, हजुर सुन्दैछु मैले,
जस्तो अब एउटा प्रश्न, यति गम्भीर समस्या आइसकेपछि तपाईँले प्रधानमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीलाई, जनस्वास्थ्य क्षेत्रका सम्बद्ध निकायहरू, स्वास्थ्य सेवा विभाग होला, स्वास्थ्य मन्त्रालय होला, ती विभागका विभागीय प्रमुखहरूलाई हाम्रो अवस्था त बिग्रियो, अब के गर्ने भनेर सुझाव दिनुभएको छ?
हामीले सुझाव दिएको छौँ। अब पहिला भनेको कुरा केही मानिएन, त्यो बिर्स्यौँ होइन पुरानो कुरालाई चाहिँ। तर दुई म्यानेजमेन्ट भनेको दुईवटा पक्षमा हुन्छ, एउटा अक्युट म्यानेजमेन्ट, एउटा चाहिँ अब पछि क्रोनिक म्यानेजमेन्ट भनेर भन्छौँ हामी। पछि त्यो पूर्वाधारहरू बनाउने कुराहरू पछि भयो। अहिले हामीले गर्नुपर्ने भनेको अक्युट म्यानेजमेन्ट हो। पेसेन्ट बिरामी भइसकेको छ भने उनीहरूलाई उपचार गर्नै पर्छ। अब त्यो उपचारमा लाग्ने अक्सिजनको अभाव, औषधि राम्रोसित फ्लो गराउने, यी सबै कार्यक्रमको लागि हामीले पहिलेदेखि नै सरकारलाई बार बार भनेकै छौँ। यसमा धेरैचोटि यो मिटिङहरू पनि बसिसकेको छ। अब अहिले आएर चाहिँ अब भारतमै अक्सिजन कम भएको भएर हामी कहीँ अक्सिजन कम हुने सम्भावना भनेर कुराहरू निस्किरहेछ होइन। तर अहिलेसम्म चाहिँ हाम्रो हस्पिटलहरूमा त्यस्तो अक्सिजन कमी भएको चाहिँ छैन। रेमडेसिभिर औषधि कहीँ कहीँ पाइन्छ, कहीँ कहीँ पाइँदैन। सबै ठाउँमा पहिला जस्तो सुलभ अवस्थाले चाहिँ पाउन सकेको छैन। तर औषधि पनि अहिलेसम्म नपाएको भनेको चाहिँ छैन। त्यो भनेको यो होइन कि फेरि सरकारले पाउँदो रहेछ भनेर छोड्ने चाहिँ होइन। यसको चाहिँ सरकारले अहिले गर्ने भनेको चाहिँ अक्युट म्यानेजमेन्टै हो क्या। यसमा गर्न सक्ने भनेको जतिजना सक्छ त्यतिजनालाई भ्याक्सिनेट गर्ने, हामी एउटा हर्ड इम्युनिटी भनेर भन्छौँ नि, एटलिस्ट 60%लाई मात्रै यो चिज लगायो भने पुरै जनसङ्ख्या बाँच्न सक्छ। जस्तै हामीले पोलियोलाई त्यसरी नै लड्यौँ, पोलियोलाई होइन, हामीले फिभरलाई त्यसरी, यसलाई पनि त्यसरी नै लड्नुपर्छ। हामीले दुई तिनवटा कुरालाई चाहिँ अहिले प्यारलली लानु भयो। एकातिर भ्याक्सिनेसन लाने भने अर्कोतिर चाहिँ जो पेसेन्ट बिरामी भएका छन् तिनीहरूलाई चाहिँ सजिलो रूपमा चाहिँ औषधिहरू र अक्सिजनहरूको जस्तै स्टेरोइडहरूको यिनीहरूको चाहिँ सुचारू रूपमा हामीले पायौँ भने धेरै राम्रो हुन्छ।
डाक्टर साहब, अब के गर्ने त? अब हामी के गर्न सक्छौँ?
अब हामीले अहिले गर्न सक्ने भनेको जतिलाई लागेको छ उनीहरूलाई ट्रिटमेन्ट दिने नै हो। त्यो अब के गर्न सक्छौँ भनेर गर्ने भन्दा पनि अहिले मलाई फिल्डमा गएपछि नै थाहा हुन्छ कुन रूपले मैले म्यानेज गर्न सक्छु भनेर होइन। अब यति धेरै मान्छेहरू आइरहेका छन् कि हामीले अहिले चाहिँ जसलाई भर्ना गर्नु पर्दैन त्यसलाई हामीले भर्ना गरेकै छैनौँ। अब हामीले अहिले गर्न सक्ने भनेको मैले अघि पनि भने नि, हामीले मेन चिज दिने भनेको अक्सिजन र औषधिहरूको उपचार गर्ने हो। र म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सबै पेसेन्टलाई भर्ना गर्नुपर्ने छैन क्या यसमा।
जसको चाहिँ अक्सिजन सेचुरेसनहरू मेन्टेन छ, जसलाई चाहिँ सिम्टम्स छैन, जसलाई सास फेर्न गाह्रो छैन, वो पेसेन्ट मैले भने नि एडमिसनमा पनि अलिकति कडाइ गर्नु पऱ्यो क्या। जसलाई रियल एडमिसन चाहिएको त्यसलाई मात्रै एडमिसन गऱ्यो भने चाहिँ हामीले चाहिँ यसलाई अलिकति कम गर्न सकिन्छ भनेर भन्छु क्या म चाहिँ। अब बेड नपाउने स्थिति त हाम्रो अब नेपालमा अनौठो छ नि, यत्रो वर्ष भयो हामीले विभिन्न चिजहरू गऱ्यौँ, नेपालमा एउटा मात्रै सरुवा रोग सेन्टर छ होइन। त्यसै गरेर हाम्रो पूर्वाधारै छैन, सबै ठेक्न सक्ने पूर्वाधारै छैन। यो त हामीले पहिल्यै सोच्नु पर्थ्यो। यो त जस्तो कस्तो भयो भने जब भयो राति तब बुढी ताती भने जस्तो भयो क्या यो चाहिँ। त्यही भएर यो अहिले आएर के गर्ने भनेको चाहिँ हामीले अब यो स्वास्थ्य कर्मीहरूले मात्रै गर्ने भन्दा अहिले त पुरा ठुलो सोच्नै पर्ने छ क्या। अब हामीले कसले के गर्ने भनेर सोच्नै पर्ने छ यसमा चाहिँ। अब स्वास्थ्य कर्मीले मात्रै भर्ना गर्ने पनि ट्रिटमेन्ट पनि चलाउने भनेर त्यो एउटा पार्टले मात्रै होइन, त्यसमा त सोच्ने धेरै छ नि। अब स्वास्थ्य विभागै छ, स्वास्थ्य मन्त्रालय छ, उनीहरूले पहिलादेखि नै सोच्नु पर्थ्यो यो।
अब के स्वास्थ्य सङ्कटको अवस्था आएको हो अथवा सङ्कटकाल जस्तो?
हो, यो डेफिनेटली यो हेल्थ क्राइसिसै हो, यो हेल्थ क्राइसिसै हो यो।
छिमेकी मुलुक भारतबाट के सिक्न सक्छौँ अहिले हामी त्यहाँबाट?
अहिले छिमेकी मुलुक भारतबाट के सिक्नु, उनीहरू नै त्यति ठाउँमा चुके होइन, कुम्भ मेलामा 30-40 लाख त्यसरी जम्मा गरिदिए होइन। तपाईँले देख्नुभयो होला पार्लियामेन्टमा मास्कै लाउनु पर्दैन भने त्यहाँबाट सिक्ने धेरै कम छ हामीले। हामीले खालि त्यहीँबाट सिक्यौँ क्या, राम्रो न्युजिल्यान्डबाट सिकौँ, ताइवानबाट सिकौँ, हामी किन इन्डियाबाट नै सिक्नुपर्ने छ र? हामीले छैन नि इन्डियाबाट सिक्नुपर्ने त।
हाम्रो जिल्ला अस्पतालहरू, डाक्टर साहब, हाम्रो जिल्ला अस्पतालहरूको अवस्था के छ?
हामी सिक्ने ठाउँ पनि हजुर।
हाम्रो अहिले काठमाडौँ मात्रै होइन, बाहिर उपत्यका बाहिरका जिल्लाहरूको अवस्था अथवा त्यहाँको क्षेत्रीय अस्पताल, मेडिकल कलेज, निजी अस्पतालहरूको अवस्था चाहिँ के छ?
अहिले अब जस्तै बाँके बर्दियामा चाहिँ अब यहाँबाटै डक्टर पठाउने भनेर कुरा भएर पनि पठाइयो पनि होइन। त्यसै गरेर बाहिर पनि जहाँ चाहिँ यसको यो फैलिएको छ नि धेरै जसो बोर्डरमा रहेका जुन पनि बोर्डरमा भएका अस्पतालहरूमा चाहिँ यसको राम्रो अवस्था छैन अहिले। त्यही भएर धेरै अब अहिले पेसेन्टहरू रिफर गर्न पनि मिल्दैन। अनि फेरि यो आइसियु भनेको सबै ठाउँमा एकदम राम्रो छैन क्या। जो पेसेन्टलाई आइसियु चाहिने हो तिनीहरूले राम्रोसित सुविधा पाइरहेको छैनन् काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई। काठमाडौँमा चाहिँ अहिले पनि आइसियु पुरै भरिसक्यो भन्न मिल्दैन। अहिले पनि हामीले यताउता गरेर मिलाइरहेको छौँ। जस्तो हाम्रो आफ्नै इन्टरनेट इन्टरकनेक्सन हुन्छ, यहाँ खाली भएन भने त्यहाँ पठाउने, त्यहाँ खाली भएन भने त्यहाँ पठाउने भनेर हामीले गरेको छौँ। त्यस्तै हामीले सरकारलाई कति भनेको थियौँ भने काठमाडौँभित्रको जति पनि सघन कक्षहरू छ तिनीहरूको बेड चाहिँ कतिवटा खाली छ भनेर बिहान एउटा वक्तव्य जस्तो निकालिदियो भने पनि हामीलाई रिफर गर्नलाई सजिलो हुन्थ्यो भनेर हामीले त्यो पनि भनिरहेछौँ क्या अहिलेलाई। तर त्यो पनि अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेको छैन। हामीले दिन चाहिँ दिन्छौँ, यतिवटा कोभिड पेसेन्ट हामी कहाँ छ, यतिवटा आइसियुमा छ भनेर हामीले एभ्री डे राति बुझाउनुपर्छ उहाँहरूलाई। त्यो हिसाबले उहाँहरूले के गरी काठमाडौँको यो हस्पिटलमा आइसियु बेड यति यतिवटा खाली छ भनेर एउटा सानो एउटा निकालिदियो विज्ञप्ति भने पनि हामीलाई धेरै नै सजिलो हुन्थ्यो कि काठमाडौँभित्र म्यानेज गर्नको लागि चाहिँ।
अनि हस्पिटलको सेवाहरू अत्यन्तै महँगो, सुलभ हुन सकिरहेको छैन, महँगो छ, बिरामी निकै अप्ठ्यारो अवस्थामा छ, छटपटाइरहेको अवस्थामा छन् भन्ने कुरा पनि आइरहेको छ।
त्यस्तै गरेर बाहिर पनि एउटा
जुन स्वास्थ्य सेवा महँगो हुँदै गइरहेको छ होइन, र अभाव पनि भइरहेको छ।
हजुर, यो चाहिँ डेफिनेटली हो। यसमा चाहिँ अब त्यो इन्फेक्सन प्रिभेन्सन मेजर्स भनेर भन्छ, त्यसलाई चाहिँ अब हस्पिटल म्यानेजमेन्टले त्यसलाई भिन्दै पैसा गाभेको छ। प्लस यसमा पिपीहरू युज हुने भएर त्यसमा त्यसको पैसा पनि पेसेन्टलाई नै गाभिन गएको छ। त्यसले गर्दाखेरि म सरकारी क्षेत्रमा चाहिँ भन्दिनँ, प्राइभेट सेक्टरमा चाहिँ पहिलाभन्दा धेरै नै महँगो भएको छ यसको ट्रिटमेन्ट चाहिँ।
यो अवस्थामा सर्वसाधारण नागरिक जो बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग पेसाकर्मीहरूको अवस्था निकै बिग्रियो नि त, नाजुक भयो नि त। अब त्यसको लागि सरकारसँग स्वास्थ्य
हो, म यसमा झुटो बोल्दिनँ, तर त्यस्तो म यसमा कुनै ढाकछोप गर्न सक्दिनँ, तर म सिधा बोल्छु, त्यस्तो मान्छेहरूलाई एकदमै गाह्रो भएको छ। त्यही भएर हामीले पहिला नेपाल मेडिकल एसोसिएसनले एउटा सिलिङ राखिदियो, जस्तै कि प्राइभेट हस्पिटलमा जाने मान्छेहरू छन् भने एउटा सिलिङ राखिदियो, भेन्टिलेटरमा भए पेसेन्टको लागि यतिभन्दा बढी लिन नपाउने, वार्डमा भर्ना भएको पेसेन्टको लागि यतिभन्दा लिन नपाउने, सिम्पल वार्डमा कोभिड वार्डमा मात्रै भर्ना भएकोलाई यति मात्रै भन्दा बढी पैसा लिन नपाउने भनेर एउटा सिलिङ राखिदिनु भनेर पनि हामीले रिक्वेस्ट पनि गरेको हो। त्यो पनि यतिका दिन बित्दाखेरि डेढ वर्षसम्म आएन। तपाईँ हेर्नुहुन्छ भने अहिले डिफ्रेन्ट प्राइभेट हस्पिटलहरूमा पनि पैसा लिने क्रम डिफ्रेन्ट हस्पिटलहरूको फरकै छ। कुनैको एकदम बढी छ, कुनैको ठिक्क छ भने कुनैले राम्रोसित लिएका छन् भने त्यो पैसा लिने क्रम पनि सबैमा एउटा होमोजिनस छैन क्या यो पैसा लिने क्रम चाहिँ पेसेन्टहरूबाट। त्यही भएर यसमा पेसेन्टको यसमा ढाकछोप नगरिकन भन्ने हो भने निम्न वर्गका पेसेन्टहरूलाई चाहिँ एकदमै गाह्रो परेको छ।
हस् डाक्टर साहब, तपाईँले स्पष्टसँग आफ्नो कुरा राख्नुभयो र अहिले स्वास्थ्य सेवाले जसरी नागरिकमा प्रभाव हुनुपर्ने त्यो हुन सकिरहेको छैन भन्ने कुरा राख्नुभएको छ। समय दिनुभयो र महत्त्वपूर्ण जानकारी हाम्रा दर्शक महानुभावहरू समक्ष राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा कोरोनाको दोस्रो लहरको बारेमा प्राध्यापक डाक्टर सुबोध सागर ढकालसँग चर्चा गरिरहेका थियौँ र नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।